उद्घोषकज्यू, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चासीन सम्पूर्ण अतिथि एवं यहाँ उपस्थित मेरा पूजनीय पिता, मैले मान्नुपर्ने आदर गर्नुपर्ने सम्पूर्ण अग्रज सँगसँगै मसँग प्रतिस्पर्धा गर्न आउनुभएका प्रतिस्पर्धी मित्र साथीहरू सँगै निर्णायकका लागि निष्पक्ष रूपमा तयार भएर बस्नुभएका निर्णायक मण्डलज्यूमा म यहाँ ताराप्रसाद बेलबासको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2080 साल 10 महिना 3 गतेका दिन यस भैरहवा सिद्धगङ्गा समाज, भैरहवा सिद्धगङ्गा सम्पर्क समाजद्वारा आयोजित यस कार्यक्रममा आफ्ना भनाइ राख्न पाउँदा आफूले आफूलाई निकै नै गौरवान्वित ठान्दै म कार्यक्रम आयोजकप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु र म सभाध्यक्षको अनुमतिसँगै आफ्नो विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु। मोबाइल फोनको अवसर र चुनौती। हामीले एकचोटि सोच्नुपर्ने कुरा हो। यो सान्दर्भिक शीर्षकका लागि म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। सबैको हात हातमा भएको तर उत्तर नभएको प्रश्न, सबैका मनमा भएको जवाफ कसैको सायदै कसैको मनमा भएको। सन् 1973मा मार्टिन कोपरद्वारा न्युयोर्कको एउटा सानो प्रयोगशालामा प्रयोग गर्दै गर्दा यसको इन्भेन्सन भएको थियो। त्यसपछि अहिले 2026 साल, सन् 2026सम्म आइसक्दा पनि यसले विश्वमा आफ्नो मार्केट बनाइरहेको छ। कति दिगो सोच रहेछ ती पूर्व वैज्ञानिकहरूको। हामीले सोच्नुपर्ने कुरा छ। आज हाम्रा हात हातमा भएका मोबाइल फोनले सबै कुरा गरिरहेको छ, हामीलाई निरीह निरीह बनाइरहेको छ। यसका फाइदाहरू पनि छन्। हामी फाइदा सँगसँगै बेफाइदा औँलाउन सक्दैनौँ। फाइदा हामीले लिन्छौँ तर बेफाइदा के छ कसो छ भन्ने नबुझिकन कहिले फाइदा लिँदाखेरि भोलिका दिनमा त्यसले ठुलो घातक अभिशाप हाम्रो जीवनमा त्यसले प्रश्न पारिरहेको छ। हामीले पढाइ, शिक्षा, स्वास्थ्य, मनोरञ्जन सबैतिर हामीले मोबाइल फोन प्रयोग गरिरहेका छौँ। आज हात हातमा मेरै भिडियो बनिरहेका त्यो मोबाइल फोनमा म कैद भइरहेको छु, तर मेरो घरमा बसेकी आमाले पनि मेरो भिडियो सुन्न सक्छ, तर यहीँ त्यो मोबाइल फोन छोप्ने व्यक्तिले मेरो आवाज सुनिरहेको छ? त्यो प्रश्न हामीले गर्नुपर्छ। आज मोबाइल छोप्दै गर्दा हाम्रो ध्यान मोबाइलमा हुँदै गर्दा भोलिका दिनमा त्यो भिडियो हेर्न सकिएला, तर त्यति बेला त्यो समयमा हामीले त्यो शब्द उहाँले भनेको कुराहरू सुन्न सक्यौँ भने अझ हाम्रो मनस्पटलमा बस्न सक्छ। त्यो भिडियोभन्दा अझ हाम्रो गहिरो रूपमा हामी त्यहाँनिर बुझ्न सक्छौँ। पढाइ सिद्धान्तका कुरा गर्दै गर्दा न्युटनले भनेको तेस्रो लतर्फ म जान चाहन्छु, every action has equal and opposite reaction. म विज्ञानको विद्यार्थी भएकाले पनि यसले यो समयमा यो कुरामा धेरै नै महत्त्वपूर्ण भूमिका खेल्दछ। विश्व 2G 3G हुँदै अहिले 6Gमा छलाङ मार्दा हाम्रै मित्र राष्ट्र चाइनाले हाम्रो देश हाम्रै अर्घाखाँचीमा पनि कतिपय ठाउँमा एउटा हातमा मोबाइल छोपेर रुखको टुप्पामा गएर बोल्नुपर्ने अझै अवस्था छ। हजुर, हामी माइक्रोफोन बोलेर यहाँ ठुल्ठुला भाषण र ठुल्ठुला प्रतियोगितामा बोल्दै गर्दा पनि हामीले आफ्नो ठाउँबाट हामीले मोबाइलको कतिको सदुपयोग गरेर कतिको आवाज उठाएका छौँ भन्ने हामीले सोच्नुपर्ने बेला आएको छ। नेपाल प्रहरीको 2081को तथ्याङ्क मात्रै आकलन गर्ने भने हाम्रै लुम्बिनी प्रदेशमा 1292 सुसाइडका केसहरू आइरहेका छन्। मध्य प्रदेशमा उस्तै 1254का केस छन् भने कोशी प्रदेशमा 1290का केससम्मका पनि छन्। यी आकलनमा तलमाथि केही होला, तर हाराहारीमा लगभग 1300को हाराहारीमा वर्षेनी सुसाइडको केस आइरहेको छ। यदि ती 1200 1300 केसमध्ये एउटा मात्रै केसलाई पनि हामीले खोतल्न जान्यौँ भने, खोतल्न सक्यौँ भने केसमा पक्कै पनि कतै न कतै मोबाइल फोनको हामीले हेर्नुपर्ने हुन्छ। मोबाइल फोनको कमजोरी, मोबाइल फोनको त्यहाँ उपस्थितिले गर्दा ती समस्याहरू आइरहेका छन्। बाल अधिकारका कुरा, बाल हिंसाका कुरा, बाल शोषणका कुरा गर्दै गर्दा माइक्रोफोन छोपेर विगत 6 वर्षदेखि मैले पैरवी गर्दै गर्दा मोबाइल फोनले गरेका अभिशाप, मोबाइल फोनका अवसर र मोबाइल फोनका चुनौतीका कुरा आज हामी गर्दै गर्दा हाम्रो शिक्षा, स्वास्थ्य र मनोरञ्जनमा त्यसले पारेको सकारात्मक असरलाई हामीले औँलाउँदै गर्दा त्यसले हामीलाई हाम्रो जीवनमा पारेको नकारात्मक असर हामीले भुलिरहेका छौँ। हाम्रो जेनजी आन्दोलनमा एउटा मोबाइल फोनको एउटा मेसेजको भरमा ठुलो आन्दोलन निम्तियो, तर भोलिपल्ट त्यही मेसेज फोन र त्यही मोबाइल फोनको आधारमा हामीले गएर निर्माण पनि गऱ्यौँ। उदाहरणका लागि आन्तरिक राजस्व कार्यालयमा पनि ठुलो क्षति भयो, अघिल्लो दिन तोडफोड भयो, तर म आफै स्वयंलाई पनि एउटा फोन आएको भरमा मैले दिनभरि भोलिको इक्जाम छोडेर मैले त्यहाँ सफाइ गर्न गएको थिएँ। आज यहाँ प्रमुख अतिथिको रूपमा आउनुभएको छ, मलाई धेरै खुसी लाग्यो। त्यस्ता अनगिन्ती उदाहरण छन्। हामीले चिन्दै नचिनेका साथीलाई साथी बनाउँछौँ, मोबाइल फोनको अभिशापलाई बुझ्दैनौँ, त्यसको कुरा सकारात्मक लिन्छौँ, सबैलाई आफ्नो मान्छौँ। नेपालीले यति कुरा सुधार्न सक्यो भने मोबाइल फोनलाई पनि सँगै हामीले, मैले मोबाइल फोनलाई छोड्नुहोस् भन्दिनँ, तर मोबाइल फोनले हामीलाई नियन्त्रण गर्ने होइन, हामीले मोबाइल फोनलाई नियन्त्रण गर्नुपर्छ भन्दै यो अवसरको लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।